नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। विश्वभर ट्यारिफले तहल्का मचाएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले H-1B भिजाको शुल्क बढाएर $1 लाख पुर्याएपछि यसले विश्वभर तरंग ल्याएको छ। यसले अमेरिकामा अवसर खोज्ने विश्वभरका युवाहरूलाई मात्रै होइन, शक्ति राष्ट्रहरूलाई समेत प्रतिक्रिया वा जवाफ दिन बाध्य पारेको छ। भारतले अमेरिकाको यो कदममा चिन्ता व्यक्त गरेको छ भने चीनले त विकल्पका रूपमा आफ्नो नयाँ रणनीति अघि सारेको छ। अमेरिकाको यस कदमबाट विश्वभरका दक्ष कामदारहरूलाई असर गरिरहँदा यसबीच चीनले भने यसलाई अवसर बनाएको छ। चीनले के भिजा नामक नयाँ भिजा सुरु गर्ने घोषणा गरेको छ। यो भिजा अक्टोबर 1, 2025 देखि लागू हुनेछ। चीनको के भिजा अन्य 12 भिजा श्रेणीभन्दा लचिलो छ। यसले प्रवेश, निकास, वैधता, अवधि र बसाइमा सहजता दिन्छ। हालका आर र जेड भिजाले क्रमशः 180 दिन र 1 वर्षसम्म बस्न अनुमति दिन्छ, तर के भिजाले लामो समयसम्म बस्न सकिन्छ। यसले विज्ञान, प्रविधि, इन्जिनियरिङ, गणित, STEM क्षेत्रमा काम गर्ने युवा पेसाकर्मी, अनुसन्धानकर्ता र उद्यमीलाई आकर्षित गर्ने ठानिएको छ। चीनको न्याय मन्त्रालयका अनुसार यो भिजाले प्रतिष्ठित विश्वविद्यालय वा अनुसन्धान संस्थाबाट STEM degree हासिल गरेका युवा वैज्ञानिक र प्राविधिकलाई दिनेछ। आवेदकले तोकिएको योग्यता र कागजात पेश गर्नुपर्नेछ। भिजा प्राप्त गर्न स्थानीय कम्पनीको प्रायोजन स्पोन्सर आवश्यक पर्दैन, जसले प्रक्रियालाई थप सरल बनाएको छ। यो भिजाले धेरै पटक प्रवेश, लामो वैधता र बसाई अवधि प्रदान गर्छ। भिजा धारकले शिक्षा, संस्कृति, विज्ञान, प्रविधि, उद्यमशीलतामा संलग्न हुन सक्छन्। प्रायोजनको आवश्यकता हटाइएको छ, जसले दक्ष कामदारहरूलाई सहज भएको छ। चीनले यो भिजा मार्फत अमेरिकाको H-1B भिजासँग प्रतिस्पर्धा गर्ने लक्ष्य राखेको छ। अमेरिकाले शुल्क बढाएर कडाई गरेपछि चीनले खुला नीति अपनाएर विश्वभरका दक्ष कामदारलाई स्वागत गर्न खोजेको देखिन्छ। साउथ चाइना मर्निङ पोस्टका अनुसार के भिजा विज्ञान, प्रविधि, इन्जिनियरिङ, गणित क्षेत्रसँग सम्बन्धित कुनै प्रख्यात विश्वविद्यालय वा अनुसन्धान संस्थानबाट अध्ययन पूरा गरेका वा पढाई वा अनुसन्धानरत युवा र दक्ष व्यक्तिहरूलाई प्रदान गरिनेछ। आवेदन दिन चाहनेले आवश्यक कागजात पेश गर्नुपर्ने जनाइएको छ। यस सम्बन्धी थप जानकारी चिनिया दूतावास र वाणिज्य दूतावासले जारी गर्नेछन्। चिनिया सरकारले अगस्तमा यो निर्णय अनुमोदन गरेको थियो। चीनले हाल 12 प्रकारका भिजा जारी गर्छ। तीमध्ये चीनमा काम गर्नका लागि जी भिजा जारी गरिन्छ। चीनको नयाँ के भिजा पुरानो भन्दा फरक छ। यसमा केही विशेष सुविधा दिएको छ। हालको जी भिजामा ती सुविधा छैनन्। जी भिजा भएका विदेशीले चीनमा काम गर्न चाहेमा पहिले कुनै पनि चिनिया कम्पनी वा संस्थाबाट जागिरको प्रस्ताव वा प्रायोजन लिनुपर्छ। के भिजामा यो नियम छैन। यसमा आवेदकलाई कुनै स्थानीय कम्पनीको आवश्यकता पर्दैन। केवल उसको योग्यता, उमेर, शिक्षा र कामको अनुभव हेरिनेछ। जी भिजामा कुनै चिनिया कम्पनीको जागिर पाउनु अनिवार्य थियो र भिजा सोही कम्पनीका निम्ति मात्र वैध थियो। जागिर परिवर्तन गर्दा नयाँ भिजा लिनुपर्थ्यो। के भिजामा त्यस्तो कुनै पनि नियम छैन। शिक्षा र अनुभवका आधारमा सिधा आवेदन दिन सकिनेछ। हाल चीनमा काम गर्न जी भिजा प्रयोग गरिन्छ। यसको वैधता 1 वर्षको हुन्छ। के भिजामा विदेशीलाई धेरै समयसम्म चीनमा बस्ने सुविधा प्राप्त हुनेछ, तर यो कति समयका लागि भन्ने जानकारी सार्वजनिक गरिएको छैन। के भिजामा धेरै पटक यात्रा गर्ने सुविधा पनि प्राप्त हुनेछ। हाल जी भिजामा भएकाहरू एक पटक मात्र चीन जान सक्छन्। मिडिया रिपोर्टका अनुसार चीन सन् 2035 सम्ममा विश्वको एक प्राविधिक शक्ति बन्न चाहन्छ। यसका निम्ति उसलाई विदेशी विशेषज्ञ र दक्ष मानिस आवश्यक छ। यो उद्देश्य पूरा गर्न चीनले दुई कार्यक्रम लन्च गरेको छ। प्रतिभाशाली युवा वैज्ञानिक कार्यक्रम अन्तर्गत यो एसिया र अफ्रिकाका 45 वर्षसम्मका अनुसन्धानकर्तालाई चीनमा काम र अनुसन्धान गर्नका निम्ति हो। उत्कृष्ट युवा वैज्ञानिक कोष परियोजना अन्तर्गत यो 40 वर्षसम्मका उच्चस्तरीय वैज्ञानिक र इन्जिनियरलाई चीन आउन र त्यहाँ काम गर्न हो। यसबाहेक चीनका मुख्य विश्वविद्यालय र अनुसन्धान संस्थानले उत्कृष्ट विद्यार्थी र अनुसन्धानकर्तालाई आकर्षित गर्न उनीहरूलाई राम्रो तलब र बोनस पनि दिइरहेका छन्। हालै अमेरिकाले नयाँ H-1B visa आवेदनको शुल्क बढाएर $1 लाख पुर्याएको छ। 3 वर्षको भिजाका निम्ति यो शुल्क एकपटक मात्र लाग्नेछ। फेरि नवीकरण गर्दा शुल्क लाग्ने वा नलाग्ने स्पष्ट छैन। अहिलेसम्म विश्वभरका मानिस काम गर्न यो भिजामा अमेरिका जान गरेका थिए। विकल्पका रूपमा अब चीनले पनि नयाँ भिजा लागू गर्ने भएपछि उता अमेरिकाले भने डाक्टर सहित केही उच्च दक्ष कामदारहरूका लागि भने नयाँ शुल्कमा छुट दिने संकेत गरेको छ। व्हाइट हाउसका प्रवक्ता टलर रोजर्सले एक बयानमा भनेका छन्, राष्ट्रपति ट्रम्पको हस्ताक्षर भएको कार्यकारी आदेशमा सम्भावित छुटको पनि प्रावधान छ, जसमा डाक्टर र चिकित्सा कर्मचारीहरू सामेल हुन सक्छन्। गत साता जारी गरिएको कार्यकारी आदेशमा भनिएको छ, यदि अमेरिकाको गृह सुरक्षा सचिवलाई कुनै व्यक्तिलाई विशेष कम्पनी वा उद्योगमा काममा राख्दा राष्ट्रिय हित हुने लाग्यो भने भिजा शुल्क मिनाह गर्न सकिनेछ। व्हाइट हाउसको तर्फबाट यो बयान त्यति बेला आएको हो जति बेला अमेरिकाका कैयौं स्वास्थ्य संस्थाहरूले ग्रामीण क्षेत्रमा डाक्टरहरूको अभावलाई लिएर चिन्ता जनाएका छन्। उनीहरूले चेतावनी नै दिएका छन् कि यो बढाइएको भिजा शुल्कले विदेशी डाक्टरहरूलाई अमेरिकामा आउनबाट रोक्नेछ, जसले गर्दा पहिलादेखि नै डाक्टरहरूको अभाव खेपिरहेका क्षेत्रहरूमा अवस्था झनै खराब हुन सक्छ। यसबीच शुक्रबार पनि व्हाइट हाउसले आफ्ना कम्पनीहरूलाई विश्वास दिलाउने प्रयास गरेको थियो कि यो शुल्क पहिला नै भिजा लिएकाहरूलाई लागू हुने छैन। यसको अलावा जो कर्मचारी विदेश यात्रामा छन् उनीहरूलाई पनि यसले छुँदैन। यो नीति आइतबार बिहान 12 बजेदेखि लागू भएको हो। H-1B visa एक यस्तो पहल हो जस अन्तर्गत अमेरिकी कम्पनीहरूले विशेष सिप भएका दक्ष कामदारहरूलाई जागिरमा राख्छन्। यसका लागि स्नातकको डिग्री वा सो बराबरको योग्यता आवश्यक पर्छ। भिजाको अवधि 3 वर्षको हुन्छ, जसलाई थप 3 वर्ष बढाउन पनि सकिन्छ। क्याप्टिकन इकोनोमिक्सका अर्थशास्त्री स्टीफन ब्राउनका अनुसार अहिले अमेरिकामा करिब 7 लाख H-1B visa धारक र करिब 5 लाख आश्रित अर्थात् उनीहरूका परिवारका सदस्यहरू रहेका छन्। हरेक वर्ष नयाँ H-1B भिजाको संख्या 65,000 सम्म सीमित हुने गरेको छ र यसमा 20,000 अतिरिक्त भिजा ती मानिसहरूका लागि दिइन्छ जो स्नातकोत्तर डिग्री वा सोभन्दा माथिको डिग्री लिएका छन् र यो भिजा लोटरी प्रणालीबाट दिने गरिएको छ। अमेरिकाले H-1B भिजामा शुल्क बढाएसँगै यसले विश्वभर पारेको तरङ्ग र यसैबीच चीनले अमेरिकाको विकल्पका रूपमा आफूलाई उभ्याउँदै नयाँ के भिजा जारी गरेको सन्दर्भमा आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।